यसको उपचार ढिला भयो।
हजुर
जस्तै अब 7 महिनामा, जन्मेको 7 महिनामा मलाई यस्तो भयो, पोलियो रोगले छोयो, तर उपचार चाहिँ 5-6 वर्ष पछाडि भयो। अनि त्यस पछाडि पुरै यसैको कारणले पुरै शरीर अपाङ्ग भयो।
हजुर,
यो खुट्टा पनि यत्रो छ, यी यस्तो छ,
खुट्टा हेर्नुहोस्, उहाँको खुट्टा हेर्नुहोस्, बिचरा यस्तो छ। त्यसले गर्दाखेरि यो एउटा हाम्रो मानवताको लाइफ यस्तो छ, हेर्नुहोस्, यो उहाँको यस्तो छ।
दुईटै खुट्टाहरू साना साना छन्। म अलिकति
हेर्नुहोस् है, हाम्रो दिदीबहिनी दाजुभाइहरू सम्पूर्ण विदेशमा हुनुहुनेहरू, म के भन्छु भने हामीले चाह्यो भने सबै गर्न सकिन्छ। हेर्नुहोस् उहाँहरू अलिकति हेर्नुहोस् हजुर तपाईँ। अनि हाम्रो निलमणिजी यस्तो छ, हेर्नुहोस्, सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, हामीले मेहनतले गरेर कमायो भने धेरै गर्न सकिन्छ।
यो निकाल्छु,
संसारमा जति हाम्रो साथ हुन्छ, हामीले चाह्यो भने जे पनि काम गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, उहाँ यति मेहनतै गर्नुभएको छ, तर उहाँको कहानी धेरै कहानी अरू अरू कहानी पनि छ।
यसरी हिँड्ने, यसरी।
हेर्नुहोस्, यति मेहनत गर्नुभएको छ, तर उहाँहरू जस्तो मान्छेलाई अब।
माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भएको छ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भएको छ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एउटा हातले फोन समातिरहेको छ, त्यही भएर दुईवटा हात माथि भेटेन। अनि अहिले चाहिँ हाम्रो एकदम यति मेहनती गर्ने हाम्रो निलमणी भण्डारीजी स्कट नेपाल चलाउनु हुने उहाँकोमा आएका छन्। उहाँ आफै पनि एकदम उहाँको लाइफ देख्दा मलाई एकदम दुःख लाग्यो। निलमणी भण्डारीजी चाहिँ एउटा अब अलिकति मलाई के भन्ने, कुन हिसाबले भन्ने, अब धेरै दुःख लाग्यो उहाँको कहानीहरू सुन्दाखेरि। गर्दा पनि मान्छेले चाह्यो भने संसारमा धेरै कामहरू गर्न सक्छ। उहाँले जस्तै अरू हाम्रो जिउहरू एकदम राम्रो, एकदम शरीर यति राम्रो भएको मान्छेले नि चेलीबेटीले नठगिकन नलुटिकन उहाँको जस्तोले दुःख गरेर खानु सक्यो भने चाहिँ देशको मान्छेहरू धेरै राम्रो हुन सक्दछ। निलमणी भण्डारीजीको कहानी सुन्दा मलाई एकदम दुःख लाग्यो। यस उहाँ एकदमै उहाँको दुइटै खुट्टा राम्रो नचल्ने, हात पनि एकदम नचल्दो रहेछ। तर हजुरहरू देश विदेशको दाजुभाइ दिदीबहिनीहरू यति हजुरले आएर उहाँलाई हेर्नुभयो भने, उहाँको कहानी सुन्नुभयो भने तपाईँहरू कोही पनि तपाईँ एकदम हार्ट ब्रेक हुन्छ। तर अनुहार यहाँदेखि माथि उहाँको राम्रो देख्छ, त्यहाँबाट उहाँको धेरै अब अलिकति प्रब्लम छ। उहाँलाई मैले इन्सल्ट अलिकति नराम्रो हिसाब गर्नु खोजेँ, तर उहाँ जस्तो मेहनती दुःख गर्ने मान्छेलाई चाहिँ हामी सबैले फ्युचरमा आउने दिनहरूमा हजुरले केही सहयोग गर्नु, उहाँलाई चाहिँ हामी अझै माथि तान्नु सक्नु सक्यो भने एउटा मानवताको चाहिँ यही टाइममै गरिदिन्छ कि, त्यही भएर मलाई कोही बेला रिस उठ्छ कि तपाईँको। अनि त्यसले गर्दाखेरि हाम्रो निलमणी भण्डारीजीले एउटा हामीले गाना सुनाउँदै हुनुहुन्छ र सम्पूर्ण देश विदेशमा सारा संसारमा जति छरेरहनु हुने दाजुभाइ दिदीबहिनीहरू एकचोटि उहाँलाई आएर भेट्नुहोस्। निलमणी भण्डारीजी यति मेहनती हुनुहुँदैछ। उहाँको चाहिँ जस तपाईँ हामी दुइटा हातबाट ठिक छ, हामीले चाहिँ हातबाट ठिक भएको मान्छे त्यति काम गर्न सकिन्छ। उहाँले यति उहाँको खुट्टा यति प्रब्लम छ, हातहरू निलमणिजी हात उहाँको हात यस्तो छ, खुट्टा त उहाँको एकदमै प्रब्लम छ। उहाँको कहानी सुन्यो भने एकदम सबैजना मुटु भएको मान्छे, एउटा मानवता भएको मान्छेको सबैको एकदमै स्टप ब्रेथ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकचोटि आएर भेट्नुहोस् र उहाँको गाना सुन्दै सुनाउने वाला छ। उहाँ हामी स्कट नेपाल उहाँकोमा आएको छु। हाम्रो नवीन कलाकार नवीन खड्काजी, हाम्रो दावा ठकुरजी, हाम्रो किशोर कुमारजी, किशोरजी, हाम्रो यहाँ निर्मल भण्डारीजी भने बहिनीको शुभ नाम के भन्यो, सुभद्रा पौडेल, उहाँले गाना सुन्दै हुनुहुन्छ। एकछिन गाना सुने इन्जोय गरिदिनु होला। हजुर सुनाइदिनु होला गाना हजुर।
धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
हे दाजुसँग भेट हुन पाएको छ मलाई पनि, झन् खुसी लागेको छ।
हो नि।
धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, भेट हुन पाएको छ मलाई पनि, झन् खुसी लागेको छ। धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
ए भेट गर्न आउनु भो मलाई सम्मान गर्छु आङ्कामी दाजुलाई धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, आउनु भो मलाई सम्मान गर्छु आङ्कामी दाजुलाई धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा। स्याबास।
हे दाजुसँग भेट भयो हाम्रो कहिले पनि नहोस् होइन राम्रो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, भेट भयो हाम्रो कहिले पनि नहोस् होइन राम्रो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
हो नि। ओहो! ए भन्न कहिल्यै नपरोस् बाई पनि समाजसेवी हुनुहुन्छ दाई पनि धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, नपरोस् बाई पनि समाजसेवी हुनुहुन्छ दाई पनि धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
हे हाम्रो दाजु कहाँदेखि आउनुभयो हाम्रो लागि, क्या दुःख पाउनुभयो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, कहाँदेखि आउनुभयो हाम्रो लागि, क्या दुःख पाउनुभयो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
एउटा सानो उजुरी गर्न तपाईँ यसो अलिक हिँड्नु सक्नुहुन्छ? देखाउनु मिल्छ?
म घस्रेर हिँड्छु।
अलिकति देखाउनु मिल्छ? हाम्रो पब्लिकहरूले कतिजना मान्छेहरू तपाईँ जस्तो मान्छेले यति दुःख गरेर मेहनती गरेर कमाउनु भएको छ। त्यसलाई मेरो मेसेज चाहिँ के हो भने हाम्रो देशमा तपाईँ जस्तो यति चाह्यो भने तपाईँले ठग्नु सक्थ्यो होइन, तर किनभने कति हात खुट्टा राम्रो भएको मान्छेले ठगेको छ, आफ्नो मान्छेहरू लुटेको छ, दिदीबहिनी बेचेको छ, मान्छेले बेरा भएको छ बेचेर खाएको छ।
हजुर।
उहाँहरूले पनि उहाँहरू तपाईँ जस्तो मेहनत गर्न सक्यो भने चाहिँ यो देशले के राम्रो मेसेज जान्छ होला भन्ने आशा गर्छु। यस्तो अलिकति हिँडेर देखाइदिनुहोस् न उहाँको, हाम्रो निलमणिजीको यसो हेरिदिनुहोस्, उहाँको कहानी हेर्नुहोस्।
यहाँ यतापट्टि हिँड्नु।
पाउनुहोस् है, म अलिकति हेर्नुहोस् है हाम्रो दिदीबहिनी दाजुभाइहरू सम्पूर्ण विदेशमा हुनुहुनेहरू, म के भन्छु भने हामीले चाह्यो भने सबै गर्न सकिन्छ। हेर्नुहोस् उहाँहरू अलिकति हेर्नुहोस् हजुर तपाईँ। अनि हाम्रो निलमणिजी यसो यस्तो छ हेर्नुहोस्, सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, हामीले मेहनतले गरेर कमाएर भने धेरै गर्न सकिन्छ।
यो निकाल्नु
संसारमा जति हाम्रो साथ हुन्छ, हामीले चाह्यो भने जे पनि काम गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, उहाँ यति मेहनती गर्नुभएको छ, तर उहाँको कहानी धेरै कहानी अरू अरू कहानी पनि छ।
यसरी हिँड्ने, यसरी।
हेर्नुहोस् यति मेहनती गर्नुभएको छ, तर उहाँहरू जस्तो मान्छेलाई अब यो विदेशमा अमेरिकातिर हो भने दुई तिनवटा बिल्डिङ पनि हुन्छ उहाँ जस्तो मान्छेको। तर म के भन्न चाहन्छु भने यति देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको माया दया छ भने उहाँलाई पनि यसो हाम्रो अब नै मनबाट आएको, तर उहाँले हामीले भन्ने खोजेको भने, तर मेरो मनले चाहेको चाहिँ के भने हामीले देश विदेशमा एकदम राम्रो गायककार हुनुहुन्छ, विदेशतिर हामीले पनि उहाँलाई इन्भाइट गरेर केही प्रोग्राम गरेर देखाउन सक्यो भने उहाँलाई उठेको रकमहरू उहाँलाई फ्युचरमा केही गर्न सकिन्छ। त्यो भन्दै मैले उहाँलाई त्यो देखाउनु खोजेको। अनि यो चाहिँ यति हेऱ्यो भने हाम्रो लाइफमा एउटा मानवतालाई यस्तो अलिकति हाम्रो मानवताको चाहिँ फिलिङ सेयर गऱ्यो भने चाहिँ त्यो भनेर मैले यति देखाउनु खोजेको, माइन्ड नगरिदिनु होला।
नवीनजी के बोल्नुहुन्छ?
केही बोलिदिनुहुन्छ निलमणिजी?
नमस्कार सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले हेरिरहनु भएको छ हाम्रो आदरणीय समाजसेवी आदरणीय दाजु आङकामी दाईको पर्सनल फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ। र आदरणीय दाजु आङकामी दाजु अमेरिकाबाट नेपाल आएर पनि मलाई सम्झिनु भयो, यो एउटा दुखी भाइलाई सम्झिनु भयो। यो हाम्रो स्कट नेपाल रोदी घरको अफिस अनामनगरमा आइदिनु भयो। यहाँप्रति म एकदमै आभारी छु। र आदरणीय आङकामी दाईलाई त मैले सधैँ सम्मानै गर्छु। विगतका दिनमा पनि मैले सम्मान गर्दै आएको थिएँ। उहाँका लागि मैले गीतहरू पनि गाएको थिएँ, जुन गीतलाई धेरैभन्दा धेरै आदरणीय दर्शक श्रोता महानुभावहरूले रुचाइदिनु भएको छ हैन। हुन त मैले यो अर्थले गाएको होइन। मलाई के लाग्छ भने एउटा समाजसेवी, समाजसेवामा चाहिँ आबद्ध भएको व्यक्तिको चाहिँ उहाँलाई सम्मान गरेर गीत गाउन पाउँदाखेरि म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। त्यत्तिको लागि मात्रै गाएको हो। गाउने जुन मैले अवसर पाएँ, म आफैले शब्द बनाएर गाएको थिएँ। धेरैले हजुरहरूले हेरिदिनु भएको छ। र अरू त म केही पनि भन्न चाहन्न। हाम्रो आदरणीय आङकामी दाई अमेरिकाबाट यहाँ नेपाल आएर मलाई भेट्नुभयो। मैले सोचेको थिइनँ उहाँले मलाई भेट्नुहुन्छ होला भन्ने हैन, तर मसँग भेट दिनुभयो। त्यसप्रति एकदमै आङकामी दाईप्रति आभारी हुँदै आगामी दिनमा पनि दाजुसँगको सम्बन्ध यस्तै रहिरहोस् है, निकट भविष्यसम्म यही आशा राख्दै बिदा हुन्छु। नमस्कार।
सम्बन्ध दाजुभाइ दिदीबहिनीहरू, उहाँले हाल्नुभयो, उहाँको शब्द सुनिहाल्नुभयो। के नै मैले चाहिँ यो कुनै पनि हजुरहरूलाई चाहिँ यति हजुरहरूको कुनै पनि मनमा छ दया माया छ भने यति उहाँलाई केही उहाँले मागेको होइन, त्यति मेरो मनमा आएको कुराहरू हो। उहाँ जस्तोलाई यहाँ कोटा बाह्रमा बस्नु भएको छ, उहाँले दुःख गरेर यसो चाहिँ गानाहरू गाउनु भएको छ। हामी कुनै दाजुभाइ दिदीबहिनी केही सक्ने सहयोग छ उहाँलाई चाहिँ हामीले देऊ भनेको नि है, तर यति सक्नुहुन्छ भने देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू उहाँलाई केही अलिक सहयोग गरिदिनु भयो भने उहाँको कहानी योभन्दा धेरै कहानी गहिरो कहानीहरू छ, त्यो कहानी म सबै बाहिर निकाल्दैन। त्यसले गर्दाखेरि हजुरहरू सबै आफै आएर यसो हेरिदिनु भयो भने यो कहानी चाहिँ एकदम दुःख लाग्दो कहानी छ। भोलि तपाईँ हामी सबैले नै कोही बेला यस्तो हुनु पनि सक्छ। उहाँ पहिले डिसेबल थिएन छ, पछि चाहिँ उहाँको प्रब्लमले गर्दा पहिले तपाईँको यो के कसरी यो तपाईँ हात अलिकति खोल्नुहोस् तपाईँ हात उता।
यो मेरो यो हात यस्तो छ दाजु मेरो है।
हजुर हजुर, खुट्टा पनि त्यस्तै रहेछ, खुट्टा पनि नचल्दो रहेछ त्यो।
हजुर, खुट्टा पनि साना छन्।
हजुर
यो हातमा चाहिँ घाउ आयो जन्मेको 7 महिना पछाडि, अनि यसको उपचार ढिला भयो।
हजुर हजुर
जस्तै अब 7 महिनामा, जन्मेको 7 महिनामा मलाई यस्तो भयो, पोलियो रोगले छोयो, तर उपचार चाहिँ 5-6 वर्ष पछाडि भयो। अनि त्यस पछाडि पुरै यसैको कारणले पुरै शरीर अपाङ्ग भयो।
हजुर,
यो खुट्टा पनि यस्तो छन्, यस्तो छ,
खुट्टा हेर्नुहोस्, उहाँको खुट्टा हेर्नुहोस् बिचरा यस्तो छ। त्यसले गर्दाखेरि यो एउटा हाम्रो मानवताको लाइफ यस्तो छ हेर्नुहोस्, यो उहाँको यस्तो छ।
दुईटै खुट्टाहरू साना साना छन्।
एउटा हामी मानवता भएर मानवताको जिन्दगीमा हामीले केही यसो केही उहाँलाई चाहिँ उहाँले यसो गरिदियो भनेको होइन, यो मेरो मनमा आएर उहाँको अलिकति दुःख सेयर गरेको मात्र हो। उहाँको नम्बरहरू म राखिदिन्छु, फ्युचरमा कोही अरू आएर केही यसो उहाँसँग दुःख सेयर गर्नुहोस्। त्यो भन्दै उहाँको फेरि एउटा गाना सुन्छु है, एउटा सुन्नु न गाना ल। त्यो आजको दुःख लागेको गाना सुन्नु न, पहिलाको गाना सुन्नु, त्यो साह्रै मजा लाग्यो।
ए कुन गाना? अन्धोपनको अघि गाएको?
यो मायाको गाना गाएको थियो नि एउटा।
ए हजुर, ए हाम्रो मौसम गुरुङजीको यो अन्धोपनको मायाले।
हजुर हजुर,
माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। बर्बर आँसु एकोरो झार्दै अब जिउने आशा र मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। बर्बर आँसु एकोरो झार्दै अब जिउने आशा र मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ।
सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मलाई गाना गाउन एउटा उहाँ हुनुहुन्छ अनि अर्को हाम्रो रामबाबुजी कोरियाबाट हुनुहुन्छ। रामबाबुजीले पनि एकदम thank you. र यसरी नै देश विदेशमा जति छाडेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, उहाँ जस्तो एउटा यति उहाँको खुट्टा पनि राम्रो चल्दैन, म त्यो भिडियोहरू अलिक पछि देखाउँ, यति गाह्रो छ। उहाँ जस्तो मान्छेले दुःख गरेर यसो कमाएर खान सक्दाखेरि हामी हात खुट्टा सबै ठिक भएको मान्छेहरूले कतिले ढाँटेर, कति चेली बेटेर, कति बेचेर, कतिले गुन्डागिरी गरेर खाएको छ। यो संसारमा जन्म लिएपछि एउटा राम्रो मानवता, उहाँ जस्तै राम्रो विचार भएको मान्छे हुन सक्यो भने हामी एकदम लाइफमा यो संसारमा जन्म लिएपछि एउटा राम्रो मानव बन्न सक्यो भने चाहिँ उहाँलाई हेरेर काम गर्नुहोस् हजुर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। कतिजना दलालले मन नपर्दा यो कुराहरू हाम्रो संसारमा धेरैजना मान्छेहरू विदेशमा हुने दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ, एकदम राम्रो राम्रो मान्छेहरू छ। त्यसले गर्दाखेरि उहाँको हेर्दाखेरि पछि फ्युचरमा हजुर आएर हेर्नु होला, उहाँको कहानीहरू धेरै गहिरो छ। अनि अलिकति अब फ्यामिलीको कुरा त नछुँ होला बेटा, उहाँ पनि अब अलिकति हजुर उहाँलाई डाइरेक्ट भेट्न सके हुन्छ र उहाँको अलिकति फोन नम्बर पनि राखिदिन्छु। अनि उहाँको नाम निलमणी भण्डारीज्यू, स्कट नेपाल चलाउनुहुन्छ नेपालबाट। हजुरको एकदम म सल्युट गर्छु, तपाईँ जस्तो मान्छेले यति राम्रो चाहिँ कला गर्नुभएको छ, यति चाहिँ बाजा सिक्नु भएको छ। तपाईँको यो जुनीमा न अर्को जुनीमा तपाईँ संसार पनि एउटा भगवान्बाट जन्मोस् भन्न चाहन्छु म तपाईँलाई।
Thank you.
हजुर, सम्पूर्णलाई नमस्ते। यो लाइभ भिडियो हेरिदिनु भएकोमा र फ्युचरमा हजुर कोही आउनु भने चाहिँ यहाँ आइदिनु होला। हाम्रो निलमणी भण्डारीजीको फोन नम्बरहरू राखिदिन्छु। त्यो भन्दै सबैलाई नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।